शाखा अधिकृत निजामती सेवाको सबैभन्दा आकर्षक अथवा सबैभन्दा महत्त्वपूर्ण पद भनेर शाखा अधिकृतलाई चिनिन्छ। शाखा अधिकृत भइसके पछाडि अगाडिका उपसचिव, सहसचिवमा प्रतिस्पर्धा गर्ने अवसरहरू एकातिर खुल्छन् भने शाखा अधिकृत भनेको कुनै पनि कार्यालयको शाखाको प्रमुख हुन सक्छ अथवा सानातिना कार्यालयको हाकिम हुन सक्छन्। त्यही भएर शाखा अधिकृत एकदमै महत्त्वपूर्ण पद मानिन्छ। यदि तपाईँ पनि शाखा अधिकृत बन्न चाहनुहुन्छ भने यस भिडियो तपाईँको लागि उपयोगी हुन्छ र शाखा अधिकृत कसरी बन्ने भन्नेमा तपाईँ दुविधामा हुनुहुन्छ अथवा यसबारे जानकारी लिन चाहनुहुन्छ भने मात्र यो भिडियो तपाईँको लागि उपयोगी हुन्छ। यदि तपाईँलाई अलरेडी शाखा अधिकृत कस्तो हुन्छ, इक्जाम कसरी दिने, के के बुक हुन्छ लगायत सबै थाहा छ भने चाहिँ फेरि यो भिडियो तपाईँले नहेर्नु नै उपयुक्त हुन्छ, किनकि तपाईँले जानेको कुरा आउने हो। अब शाखा अधिकृत बन्ने सपना सोचिराख्नु भएको छ भने, बुनिराख्नु भएको छ भने तपाईँमा के के हुनुपर्छ, के के पढ्नुपर्छ भन्ने कुरा छोटकरीमा अब जानौँ। शाखा अधिकृत आवश्यक शैक्षिक योग्यता, उमेर हद, परीक्षा सम्बन्धी सम्पूर्ण जानकारी, विज्ञापन सम्बन्धी विवरण। विज्ञापन हुने मिति मङ्सिर अन्तिम बुधबार हुन्छ। अहिलेको जो का तालिका अनुसार, परीक्षा तालिका अनुसार प्रथम पत्रको परीक्षा हुने मिति माघ अन्तिम शनिबार हुन्छ। माघको अन्तिम शनिबार प्रथम पत्र। त्यसपछि त्यो प्रथम पत्र पास भइसकेपछि दोस्रो पत्र अथवा विषयगत परीक्षा दिन पाइन्छ। विषयगत परीक्षा मिति चैत्र महिनामा हुन्छ। त्यस्तै अन्तर्वार्ता र सिफारिस साउन र भाद्रमा गर्ने भनेर लोकसेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका प्रकाशन गरेको छ। अब आवश्यक योग्यता कुरा हेरौँ। शैक्षिक योग्यता स्नातक तह वा सोसरह उत्तीर्ण हुनुपर्ने हुन्छ र कुन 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 सेवा समूहमा तपाईँ आवेदन गर्दै हुनुहुन्छ, जसको समूहसँग मिल्ने तपाईँको शैक्षिक योग्यता हुनुपर्छ। उदाहरणको लागि प्रशासन सेवातर्फ जाने हो भने जुनसुकै विषय पढेकोले पनि दिन पायो। राजस्व समूहतिर जाने हो भने जुनसुकै विषय पढेको पनि हुन्छ, तर स्नातक तह पास गरेको हुनुपर्छ। त्यस्तै लेखा समूहमा जानु पर्यो भने लेखा सम्बन्धीकै ज्ञान भएको विषयहरू पढेको हुनुपर्छ। त्यस्तै लेखा परीक्षणको पनि उस्तै नै हुन्छ। अब उमेर हद भनेको 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको भन्ने रहेको छ भने महिला तथा अपाङ्गता भएकाको लागि 40 वर्ष ननाघेको भनेर सकारात्मक विभेदको व्यवस्था पनि गरिएको छ। अब परीक्षा प्रणालीतर्फ हेरौँ। परीक्षा प्रणाली भनेको प्रथम चरणमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षण भन्ने परीक्षा हुन्छ। अहिलेको अनुसार 100 प्रश्नको 100 पूर्णाङ्क, प्रत्येक प्रश्नको 1 अङ्कका दरले हुन्छ। यदि तपाईँले गलत उत्तर दिनुभयो भने 0.2 अर्थात् 20% अङ्क कट्टी हुन्छ, तर कुनै पनि उत्तर दिनु भएन भने त्यसको अङ्क कट्टी पनि हुँदैन, गन्ती पनि हुँदैन। उत्तीर्णाङ्क भने अहिले वृद्धि गरेको छ, 45 अङ्क ल्याउनेलाई मात्रै उत्तीर्ण गर्ने भनेर नियम बनाएको छ। त्यस्तै प्रथम चरणको प्राप्ताङ्क नजोडिने व्यवस्था पनि गरिएको छ। यो साथै सुरुमा 40 अङ्क थियो, त्यसको 50% जोडिने भनेर गत वर्षसम्म थियो भने हाल आएर 45 अङ्कमा पास हुने र प्राप्ताङ्क नजोडिने भनेर व्यवस्था गरिएको छ। अब सामान्य ज्ञानबाट 50, आइक्यूबाट 30 र अङ्ग्रेजीबाट 20वटा प्रश्न सोधिन्छ। यो 100 पूर्णाङ्कमध्ये जुन परीक्षा पास गरिसकेपछि दोस्रो चरणमा प्रवेश गर्छौँ। जसले पहिलो चरण पार गर्छ, पास गर्छ 45 ल्याएर, तीहरू मात्रै दोस्रो चरणमा जान्छन्। अब दोस्रो चरणमा विषयगत परीक्षा हुन्छ। विषयगत परीक्षामा दोस्रो पत्र अथवा शासन प्रणाली भन्ने हुन्छ 100 पूर्णाङ्कको। त्यस्तै तेस्रो पत्रमा समसामयिक विषय भन्ने हुन्छ 100 पूर्णाङ्कको। चौथो पत्र सेवा समूहसँग सम्बन्धित हुन्छ, यो 100 पूर्णाङ्कको हुन्छ। त्यसपछि परराष्ट्र न्याय सेवाको लागि थप पत्रहरू हुन्छन्, दुईटा पत्रहरू हुन्छन्। परराष्ट्र दिनेले दुईवटा थप पत्रहरू दिनुपर्छ र न्याय दिनेले फेरि न्याय सम्बन्धीकै दुईवटा थप पत्रहरू दिनुपर्छ। अब यो चौथो पत्र भन्ने चाहिँ फेरि परराष्ट्र मात्र दिन्छु म, प्रशासनमा दिन्न भने चौथो पत्र दिन पर्दैन। न्याय मात्र दिन्छु म, प्रशासनमा दिन्न भन्नेले पनि के गर्नुपर्छ, चौथो पत्र दिन पर्दैन, दिइराख्न पर्दैन। चौथो पत्र भनेको प्रशासन, लेखा, राजस्व, संसद, लेखा परीक्षण यतिमा खानको लागि, यतिमा जागिर खानको लागि मात्रै चौथो पत्र दिन्छ। परराष्ट्र मात्रै दिन्छु है, यो अन्य म प्रशासनतिर दिन्न भने चौथो पत्रको परीक्षा दिइराख्न अनिवार्य छैन। अनि प्रत्येकको उत्तीर्णाङ्क 40 अङ्क हुन्छ। अघि प्रथम पत्रको मार्क्स नजोडे पनि यही मार्क्सको आधारमा यो विशेष गरी चारवटा, अहिले हामी प्रशासनकैतर्फ हेरौँ, यो चारवटा पत्रहरूकोमा प्राप्त भएको प्राप्ताङ्कको आधारमा पोस्टिङ हुने हो। अब हेरौँ अर्को तेस्रो चरणमा छ सिप परीक्षण, सामूहिक परीक्षण तथा अन्तर्वार्ता भन्ने हुन्छ। सिप परीक्षणमा अब सूचना प्रविधिको के भन्छन्, जसलाई सामान्य ढङ्गले बुझौँ, कम्प्युटर 10 अङ्कको हुन्छ। त्यसमा 5 अङ्कको टाइपिङ र 5 अङ्कको भनेको फेरि सेटिङको इक्जाम हुन्छ। सामूहिक अन्तर्क्रिया भन्ने हुन्छ हैन, सामूहिक अन्तर्क्रिया 10 अङ्कको हुन्छ। चारजनालाई सँगै राखेर कुनै विषयमा छलफल गर्न लाइन्छ। यो छलफलमा दिएको प्रस्तुति अनुसारको प्राप्ताङ्क प्राप्त हुन्छ। अब अन्तर्वार्ता 50 अङ्कको हुन्छ। यसमा चाहिँ के छ भने नियम, लोकसेवाको नियम, सुरुको 100 अङ्कको लिखित परीक्षा भएकोलाई 20 अङ्क दिने, त्यसपछि प्रत्येक 100 अङ्कमा 10-10 अङ्क थप्दै जाने भन्ने नियम छ। जस्तै 100 पूर्णाङ्कको लिखित परीक्षा भयो भने 20 अङ्कको अन्तर्वार्ता हुन्छ, 200 को भयो भने 20मा 10 थपेर 30को हुन्छ। त्यस्तै 300 को भयो भने 20मा 10 र 10 थपेर 30को हुन्छ, 40को हुन्छ। यसै गरी शाखा अधिकृतमा भने हाल 50 अङ्कको हुने गर्छ। अब पाठ्यक्रमतर्फ हेरौँ। लिखित परीक्षा द्वितीय चरण भन्छ अथवा मूल परीक्षा पनि अहिले चाहिँ भनिएको छ। मूल परीक्षा किन भनियो भने प्रथम पत्रको अङ्क नजोडेपछि यसैलाई मूल परीक्षा मान्नुपर्छ भनेर भनियो। परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवा सबैका लागि भनेको छ। द्वितीय पत्र शासन प्रणालीमा के केमा इक्जाम दिनुपर्छ त 30 नम्बरको हुन्छ। शासन प्रणालीको 100 नम्बरमध्ये 30 नम्बरको चाहिँ राज्य र शासन भन्ने एउटा समूह हुन्छ, टपिक हुन्छ, त्यसबाट परीक्षा दिनुपर्ने हुन्छ। यसमा शासनका आधारभूत पक्षहरू, शासनको राजनैतिक तथा प्रशासनिक संरचना, सूचनाको हक र पारदर्शिता, राष्ट्र निर्माण र राज्य निर्माण, नेपालको शासन प्रणाली, राष्ट्रिय सुरक्षा व्यवस्थापन, बहुस्तरीय शासन र नेपाल लगायतका विषय वस्तुहरू हुन्छन्। सबै 10 मार्क्सको मात्रै हुन्छ है, 10वटा प्रश्न हुन्छ, 10 मार्क्सको मात्रै हुन्छ। अब संविधान र कानुनबाट 20 मार्क्सको हुन्छ, दुईटा क्वेसन हुन्छ 10 मार्क्सको दरले। संविधान र कानुन हैन, संविधानवाद, नेपालमा संवैधानिक विकास, नेपालको वर्तमान संविधान, मानव अधिकार, नागरिक चेतना र चेतना, जनता कर्तव्य र जिम्मेवारीहरू, कानुनका स्रोतहरू तथा नेपालमा कानुन निर्माणको प्रक्रिया, कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेद। अब त्यस्तै अर्को छ सेक्सन सीमा फेरि सार्वजनिक सेवा तथा सार्वजनिक व्यवस्थापनबाट 30 अङ्कको आउँछ। यसमा सार्वजनिक सेवाको अवधारणा, कार्य, विशेषता र भूमिका, त्यस्तै सार्वजनिक सेवा प्रवाह, राजनैतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्व, सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता, सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र, सार्वजनिक नीति निर्माण प्रक्रिया र विश्लेषण, सार्वजनिक सेवा बडापत्र, विद्युतीय शासन पर्दछन्। अब त्यसपछि अर्को छ सेक्सन डीमा 20 मार्क्सको हुन्छ स्रोत व्यवस्थापन र योजना, मानव स्रोत व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, नेपालमा सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणाली, त्यस्तै वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व, विकास योजना र चालु आवधिक योजना, सहभागितामूलक योजना र विकास हुन्छन्। अब तृतीय पत्र समसामयिक विषयतर्फ पनि 100 नम्बरको हुन्छ, 10वटा प्रश्न 10 नम्बरै हुन्छ। यसमा छोटोमा मात्रै हेरौँ है, सामाजिक मामिलाहरू हुन्छ, यसमा विभिन्न सब टपिकहरू हुन्छन् हैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 7 8वटा कतिवटा 9वटा सब टपिकहरू छन् है। अनि त्यसपछि अर्को छ दोस्रोमा आर्थिक मामिला छ। आर्थिक मामिलामा पनि विभिन्न 9वटा सब टपिक छन्, त्यसमध्ये दुईटा क्वेसन आउँछ। त्यस्तै अर्को छ विकाससँग सम्बद्ध मामिला, यसमा विभिन्न सब टपिकहरू छन्। कतिवटा रहेछ, 10वटा सब टपिकहरू रहेछन्। यसबाट कतिवटा 3वटा प्रश्न आउँछ, 10 नम्बर एकवटा। त्यस्तै अर्को वातावरणसँग सम्बद्ध मामिलाहरू आउँछ, 20 नम्बरको रहेछ, दुईटा प्रश्न। यसमा सब टपिकहरू 9वटा देखिन्छ। चतुर्थ पत्र सेवा समूहसँग सम्बन्धित विषयमा भने खण्ड एमा 30 अङ्कको रहेछ सार्वजनिक व्यवस्थापन। सार्वजनिक व्यवस्थापनभित्र विभिन्न थुप्रै टपिकहरू छन्, यहाँ चाहिँ धेरैवटा टपिकहरू छन्, 9वटा विभिन्न टपिकहरू छन्, लामो छ यसको।
त्यस्तै अर्को छ 20 अङ्कको छ। अर्को दोस्रोमा राजस्व प्रशासन भन्ने छ। राजस्व प्रशासनका विभिन्न सब टपिकहरू, 7वटा सब टपिकहरू मध्येबाट दुईटा प्रश्न आउने गर्छ भने खण्ड सीमा 30 अङ्कको छ। यसलाई सरकारी आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदनको 20 अङ्क र लेखा परीक्षण प्रणालीको 10 अङ्क भनेर दिइएको छ। लेखा परीक्षणमा पनि विभिन्न सब टपिकहरू छन् 6वटा। त्यस्तै खण्ड डीमा छ अब संसदीय प्रक्रिया र सङ्घीय शासन प्रणाली, सङ्घीय प्रणाली भन्नेको छ, 20 अङ्कको दिन्छ, 9वटा प्रश्नहरू दिन्छन्। शाखा अधिकृत बन्नको लागि यति नै अध्ययन गरे भने पुग्छ। अब सामान्य ज्ञान जीके हैन, त्यसपछि बौद्धिक परीक्षण आइक्यू र अङ्ग्रेजीको त धेरै भास्ट छ, सबै अध्ययन गर्नुपर्छ, हजुरलाई पनि थाहा नै होला। यति भएपछि शाखा अधिकृत बन्न सकिन्छ। र लोकसेवा सम्बन्धी यस्तै जानकारीहरू चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। यदि तपाईँलाई कुनै विषयमा जान्नु छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। धन्यवाद।